के तपाईँहरूले कहिले धुवा गनाएको मासु खानु भएको छ? अनि हाम्रो घर छेउमा यति धेरै मान्छे चाहिँ किन आएको हो त? ल हेलो नमस्ते गाइस, म फ्रेस छु नयाँ फ्रेस मिनी भ्लग लिएर। मेरो चाहिँ हुलाक कार्यालय जानुपर्ने काम थियो। त्यहाँ हुलाक कार्यालयमा गएको त बाफ्रे बा, हुलाक कार्यालय त जलाइ पो दिएको रहेछ यार। तर अलिकति अगाडि गएको, त्यहाँको हुलाक कार्यालय चाहिँ अलिकति अगाडि सरेको रहेछ। अनि बिजुली बिल पनि तिर्नु पर्ने थियो, त्यही भएर चाहिँ म बिजुली बिल तिर्न गइदियो। अनि मैले बिजुली बिल तिरेँ, बाफ्रे बाफ्रे बा, 3000 रुपियाँ झन्डै झन्डै यार, कति धेरै बिजुली बिल उठेको साला। अनि डान्स सेन्टरको लागि रे एउटा दुइटा सामान चाहिँ चाहिरहेको थियो रे। अनि त्यही भएर चाहिँ हामी सामान खोज्दै खोज्दै हिँड्दै थियो रे। अनि त्यसपछि चाहिँ हामीले चाहिँ खुट्टा पुस्ने एउटा किने रे। त्यसपछि रजिस्ट्रेसन हो कि रजिस्टर के भन्ने जाति पनि एउटा किन्नु पर्ने थियो रे, त्यो पनि किने रे। त्यसपछि चाहिँ साथी एकदम धेरै खुसी थियो रे, कति राम्रो देखेको भन्दै थियो रे। त्यसपछि हामीलाई भोक पनि लागिसकेको थियो रे, किनकि बजार धेरै डुलेको थियो रे। अनि साथीले चाहिँ दुइटा अन्डा र अनि मासु चना खाँदै थियो भने चाहिँ मैले चाहिँ अन्डा र चना मात्रै खाँदै थियो। अनि क्लासमा चाहिँ अहिले आएको रहेछ जम्मा दुईजना। अनि मैले चाहिँ खाइदिइसकेको थिएँ चना। किस्तामा एउटा फ्रिज पो किनिदिउँ कि क्या हो भनेर चाहिँ मैले सोचिरहेको थिएँ, तर त्यो सोचलाई चाहिँ मैले डिलिट गरिदिएँ। अनि मासु किनेर घर जाँदै थियो, यति धेरै मान्छे पो देखेको थियो बाटोमा, होइन चाहिँ के भएको रहेछ, यति धेरै मान्छे चाहिँ कसरी आयो, के झगडा सगडा भएको छ कि क्या हो भनेर चाहिँ म छिटो छिटो हेर्नु गएँ। ग्यासको पो भिड रहेछ यार, मलाई त कति धेरै माया लाग्यो बिचरा, यति धेरै मान्छेको घरमा ग्यास रहेन रहेछ यार भनेर। बिहानदेखि नै लाइन लाग्नु भएको थियो अरे एउटा ग्यासको लागि। झन्न मेरो घरमा चाहिँ सकिएको छैन यार ग्यास भनेर खुसी हुँदै जाँदै थियो, तर घर पुग्दा त बहिनीले त दादा ग्यासै सकियो भनिदिएर टेन्सन भइदिएर यार मलाई त। अनि बहिनीलाई चाहिँ मैले तिमी आगोमा पकाउँदै गर बहिनी, मैले पनि 6-7 दिन अगाडि नै ग्यास दिएको छु बा, मैले पनि पाउँछु कि भनेर चाहिँ म ग्यास लिनु गएको थिएँ। तर मैले चाहिँ पाएन। एउटै मान्छेले 6-7वटा ग्यास लगिदिन्छ यार, कसैको घरमा एउटा पनि हुँदैन होइन। 500-600 जना पछि मेरो नाम रे बाफ्रे बा। अनि बहिनीले चाहिँ अनि म घर जाँदा नजाँदा चाहिँ भात तरकारी चाहिँ रेडी बनाएर राखिसकेको छ, तर यस्तो धेरै धुवाँ गनाइरहेको थियो बाफ्रे बाफ्रे। अनि बहिनीले चाहिँ राम्ररी आगो नै बालेन छ, धुवै धुवाँ आएको रहेछ, त्यो धुवाँ फेरि मासुमा आएको बेला छोप्दैछ क्या माथिबाट, अनि त्यो धुवाँ त त्यही मासुमा सबै गुम्सिहाल्यो नि। यस्तो नमिठो गनाइरहेको थियो बाफ्रे बा, धुवै धुवाँ। तर पनि के गर्नु, मासु फाल्नु मिलेन, पैसा परेको चिज हो गाइज भनेर चाहिँ मैले दन्काइदिएँ। अनि यो साला भ्यागुता चाहिँ मेरो घरमा खालि आउँछ यार, यस्तो खालको भ्यागुता चाहिँ किन आउँछ, कसरी आउँछ? ल आजको लागि चाहिँ यति नै। हजुरलाई मेरो भिडियो मन पर्यो लाइक सेयर सब्सक्राइब अनि फलो पनि हान्नु होला, कमेन्ट गर्ने नबिर्सिनु होला। फेरि भेट्छु हामी नेक्स्ट भिडियोमा। बाबा हि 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 हि।